नमस्कार सम्पूर्ण, म तेजेन्द्र चेम्जोङ फेसबुक मार्फत तथा तेजेन्द्र चेम्जोङ युट्युब मार्फत म यहाँहरूलाई पुनः फेरि हार्दिक स्वागत गर्न चाहन्छु। म आज चाहिँ पाँचथर जिल्ला कुमाया गाउँपालिका वडा नम्बर 4 को यो पुच्छार टोलमा रहेको, पुच्छार क्षेत्रमा रहेको सिंह दोभानको केही माथिल्लो केही क्षेत्रमा म यहाँ उभिएर तपाईहरुको बीचमा केही आवश्यक महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। र यो म अहिले उभिराखेको ठाउँ चाहिँ कुमाया गाउँपालिका यासोक बजारदेखि फिदिम जाने बाटोको यो ठाउँमा छु भने यो मैले देखिराखेको ठाउँ यो बाटो चाहिँ यो राजमार्ग यो बाटो चाहिँ तम्मर कोरिडोरको बाटो भनेर हामी यसलाई चिन्न सक्छौँ। र फिदिमबाट आउँदाखेरि यासोक क्षेत्रमा जाने हो भने, कुमाया गाउँपालिकाको केन्द्र यासोक बजारमा जाने हो भने यो मैले देखाइराखेको यो जुन तपाईँले देखिराख्नु भएको छ यो ठाउँ, यो दाहिनेपट्टिको यो बाटोलाई तपाईँले पछ्याउन सक्नुहुनेछ। यो बाटो जानु हो भने तपाईँ कुमाया गाउँपालिका, तुम्मे गाउँपालिका, मिक्लाजुङ गाउँपालिका लगायत अन्य त्योभन्दा धेरै टाढो ठाउँहरूमा तपाईँ यो ठाउँबाट चाहिँ, यो बाटोबाट चाहिँ तपाईँहरूले यात्रा गर्ने तपाईँलाई सुविधाजनक छ। र यहाँबाट अहिले कुमाया गाउँपालिकासम्म चाहिँ पिच छ। त्यस पछाडि कुमाया गाउँपालिका यासोक बजारदेखि माथिल्लो क्षेत्र देउराली, जसले हामी सिहो नामलाङ भनेर हामी चिन्न सक्छौँ, भालनद गाउँपालिकाको मिक्लाजुङ गाउँपालिकासम्मको उत्तर यासोक खण्डसम्म चाहिँ अहिले पिच भइराखेको म जानकारी गराउँछु भने यो मैले देब्रेपट्टि देखिरहेको यो यति ठुलो बाटो छ। यो ठाउँबाट तपाईँ यो बाटो जाँदै गर्दाखेरि यो बाटोबाट चाहिँ तपाईँहरू सिधै धरान, काठमाडौँ, धनकुटा, यता अलिक नजिकको ठाउँहरूमा तपाईँहरू धनकुटा, भेडेटारसम्म तपाईँहरू यो बाटो जान सक्नुहुनेछ यो बाटोबाट। र यो यात्रा एकदम सहज सजिलो छ यात्रा गर्दाखेरि यो ठाउँको लागि चाहिँ यो बाटो धेरै राम्रो छ। अहिले पिच बाटो भइराखेको छ। तपाईँहरू धरानबाट, काठमाडौँबाट, कहीँ ताप्लेजुङबाट तपाईँ आउनुहुन्छ, यो म उभिराखेको ठाउँबाट तपाईँहरू कुमाया गाउँपालिका जाने बाटो हो भने यो मैले देखाइरहेको बाटो, यो क्षेत्रबाट तपाईँहरू यो बाटोबाट तपाईँहरू यात्रा गर्न सक्नुहुनेछ भने यो मैले दाहिनेपट्टिको बाटो तपाईँहरूलाई यो बाटो जानुहुन्छ भने चाहिँ सिधै मैले अघि नै भने काठमाडौँ, धनकुटा र नेपालको पल्लो सिमानासम्म पुग्न सक्नुहुनेछ। र यताको यो बाटो चाहिँ तपाईँहरू फिदिम जाने यो बाटो हो। यो बाटो चाहिँ फिदिमसम्म तपाईँहरू जान सक्नुहुनेछ। यहाँबाट तपाईँहरू फिदिम, ताप्लेजुङ, अलङचुङगोला, माथि माथि ताप्लेजुङभन्दा पनि माथिल्लो क्षेत्रमा तपाईँहरू यो बाटो तपाईँहरू यात्रा गर्न सक्नुहुनेछ। र पुनः फेरि पनि यहाँहरूलाई अर्को अर्थपूर्ण सन्दर्भ शब्द भनाइहरू लिएर आउनेछु। अहिले भने क्यामेराम्यानमा दिपेन्द्र चेम्जोङको साथ म युट्युबर तेजेन्द्र चेम्जोङलाई पनि बिदा दिनुहोस्। हवस् त, सबैलाई नमस्कार, सेवारो।